एकछिन उहाँको कुरा सुनौँ है पहिला।
श्रृङ्खला, तिमी किन बोलेनौ यत्रो आन्दोलन हुँदा भन्ने रिसाउने अर्को जमात छ। त्यो आन्दोलन मेरो अगेन्स्टमा भइरहेको थियो। Whole country was against me.
त्यो कुरा क्रिस्टल क्लियर थियो क्या। जेन्जीको प्रोटेस्ट तपाईँको विरुद्ध होइन, करप्सनको विरुद्ध गरिएको थियो, नेपो बेबिजको विरुद्ध गरिएको थियो। त्यो नेपो बेबिज जसले चाहिँ लग्जरियस लाइफ जिरहेका थिए, किनकि तिनका बाआमाले हाम्रो पैसा खाएका थिए, हाम्रो कर खाएका थिए, हाम्रो देशमा भ्रष्टाचार गरेका थिए। अनि तपाईँ आफै भन्नुहुन्छ म एकदम एजुकेटेड हो, मिस युनिभर्स हो, मिस वर्ल्ड हो, यताउता भन्नुहुन्छ होइन। मैले चाहिँ तपाईँलाई चिनेको भनेको त्यही सिसन बानियाको एक्स गर्लफ्रेन्ड भनेर हो। अनि आफैले के पनि भन्नुहुन्छ भने मलाई एक्टिङ गर्नै आउँदैन, म एक्टिङको लागि जन्मेकै होइन। तपाईँले मलाई एक्टिङ आउँछ भनिदिनु भएको भए पनि हामीले तपाईँले गरेको यो एक्ट हो भनेर मानिदिन्थ्यौँ। आफै भन्नुहुन्छ रिबन काटेको 5 लाख लिन्छु, जति जति मैले मोज मस्ती गरेँ मेरो पैसामा गरेँ भन्नुहुन्छ। अनि जेन्जीले करप्सनको विरुद्धमा गरिएको प्रोटेस्ट सम्पूर्ण रूपमा मेरो लागि गरिएको हो पनि भनेर भन्नुहुन्छ। अनि एक्टिङ आउँदैन भनेर Oscar award winning acting पनि गरिदिनुहुन्छ। कन्फ्युजनमाथि कन्फ्युजन भयो क्या। यसरी कन्फ्युजन पार्नुभन्दा बरु तपाईँले जानी नजानी सकि नसकी रोएको नाटक गरिहाल्नुभयो, त्यसलाई हामीले मानिसक्यौँ, तपाईँ रुनुभयो भन्ने कुरा हामीले स्वीकारिसक्यौँ। बरु सिधा सिधा रोइ पनि दिनुहोस् एकचोटि, यति पनि गरिदिनुहोस्, रोइदिनुहोस्, आँखाभरि आँसु बनाएर हल हली हाँ हाँ गरेर रोइदिनुहोस्। नेपालीको मन एकदम ठुलो छ, तपाईँको इन्स्टाग्राममा घटेको फलोवर्स बढ्छ, यति कुरामा ढुक्क भएर बस्नुहोस्, रुन सिक्नुहोस्, जान्नुहोस्, रोएको एक्टिङ गर्न जान्नुहोस्। यति गर्नुभयो भने तपाईँलाई धेरै टेन्सन लिनु पर्दैन। कुरो बुझ्नुभयो? दुनियाँथरी हामीलाई कन्फ्युजन नबनाइदिनुहोस् के, हामी कन्फ्युजनै कन्फ्युजनमा त्यत्तिकै त अल्झलिरहेका छौँ, त्यही माथि तपाईँको कन्फ्युजन बुझ्नै गाह्रो भयो के। कन्फ्युज नबनाइदिनुहोस् श्रृङ्खलाजी, तपाईँ है बुझ्नुहोस्। अब चाहिँ यति हो, नेपालीको मन ठुलो छ।